मात्र नभइकन डल्लेले चाहिँ जहिले पनि एउटा सामाजिक उत्तरदायित्व पनि पुरा गर्दै आएको जस्तो लाग्छ। हाम्रो पहिलो भेट नै भनेको लकडाउन बेलामा हामीले राहत वितरणको क्रममा चाहिँ भेटेर हामी जुडेका थियौँ। सो यो सबै सामाजिक उत्तरदायित्व पनि पुरा गर्दै गर्दै डल्लेको सक्सेस अझ पनि बढ्दै नै जाओस्। पेन्डेमिक बेलामा माकुसेको कुरा सुरु सुरु हुँदाखेरि मैले पहिले सल्लाह मागेको भनौँ, सजेसन मागेको भनेको हाम्रो डल्लेकै दाईहरूसँग नै हो, किनभने मेरो त पहिलो व्यवसाय खाद्यमा के गर्नुपर्छ, कसरी के के कुरा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ सुरुवाती चरणहरूदेखि नै सघाउनु भएको हो। हामीले पक्कै पनि भविष्यमा चाहिँ पार्टनरसिप्सहरू, कोलाबोरेसनहरू चाहिँ देखेका पनि छौँ। सो डेफिनेटली पोसिबिलिटिज छ, धेरै सिक्नु छ उहाँहरूबाट, जसरी डल्ले आज एउटा ब्रान्ड बन्न सकेको छ।
Are you thinking of a British degree? If so,
Access Education Network. Simply a better way to learn.
Thank you very much. आज फेरि पनि पोखरा आउनु पाउँदा धेरै खुसी लागेको छ र आफूलाई साँच्चीकै मनपर्ने ब्रान्डको उद्घाटनमा चाहिँ बोलाइदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद र आइदिनु भएको हाम्रो सबै मिडियाका साथीहरूलाई, दाईहरूलाई, दिदीहरूलाई र सबै गेस्टलाई पनि धेरै धेरै धन्यवाद। हिजो काठमाडौँबाट आउने बित्तिकै पहिलो स्टप होटल पनि नगइकन डल्लेमा आएर मोमो खाइयो, because साँच्चीकै नै डल्लेको स्वाद भनौँ कि यसको कन्सिस्टेन्सी र क्वालिटी चाहिँ साँच्चीकै चित्त बुझ्दो र मनपर्ने नै हो। त्यसमाथि पनि उहाँहरूले जुन प्रकारले अहिले पनि कोभिडको टाइममा पनि जुन चाहिँ फस्टाइरहनु भएको छ, ब्रान्चहरू खोल्दै हुनुहुन्छ, यसले चाहिँ साँच्चीकै नै एउटा दह्रो बिजनेस भएको चाहिँ देखाउँछ जस्तो लाग्छ है। अहिलेको टाइममा पनि यसरी नै अझ बढ्दै जाओस्, राम्रो हुँदै जाओस् भनेर भन्न चाहन्छु। स्वाद र क्वालिटी मात्र नभइकन डल्लेले चाहिँ जहिले पनि एउटा सामाजिक उत्तरदायित्व पनि पुरा गर्दै आएको जस्तो लाग्छ। हाम्रो पहिलो भेट नै भनेको लकडाउन बेलामा हामीले राहत वितरणको क्रममा चाहिँ भेटेर हामी जुडेका थियौँ। सो यो सबै सामाजिक उत्तरदायित्व पनि पुरा गर्दै गर्दै डल्लेको सक्सेस अझ पनि बढ्दै नै जाओस् भनेर मेरो धेरै धेरै शुभकामना छ।
खास हाम्रो ओपनिङ चाहिँ हामीले चाहिँ पोहोर हाम्रो चाहिँ चैतमा चाहिँ ठ्याक्कै लकडाउनभन्दा करिब 5 दिन अगाडि चाहिँ हामीले यो सफ्ट ओपनिङ चाहिँ गरेका थियौँ। त्यसपछि लगभग त्यो कोरोनाले गर्दा चाहिँ हामीले 4-5 महिना बन्द नै भयो। त्यसपछि हामी चाहिँ फोकस पछि चाहिँ अलिअलि बजारहरू चलेपछि डेलिभरीमा हामी फोकस गरेको थियौँ र यो ओपनिङ गर्ने भन्दा पनि बल्ल अहिले चाहिँ साइड जोड्यो। प्लस हाम्रो यो लगानी चाहिँ अहिले हामी चाहिँ महज लगानी सचिन सिंह हमाल ले संयुक्त लगानी गरेर हामीले चाहिँ के अरे 1.5 करोड जतिको चाहिँ लगानीमा हामीले सञ्चालन गरेको। यसको विशेषता भनेको नै अब मेन हामी मान्छेले अब के अरे खाजा नै हो हाम्रो चाहिँ नेपाली खाजा विशेषता। अब यसको क्वालिटी गुणस्तरीय, अब हाम्रो चाहिँ अरूको तुलनामा चाहिँ हाम्रो चाहिँ main service and fast service quality त्यही नै हो। यो चाहिँ कस्तो भने चाहिँ अब हामी नेपाली भए पनि जहाँ साथीभाइसँग या फ्यामिलीसँग कहीँ कुनै रेस्टुरेन्ट जाँदा पनि अब हामीले मेनु यति धेरै भए पनि जे गए पनि लास्टमा हाम्रो चाहिँ म नेपाली भन्ने बित्तिकै मोमो नै अर्डर गर्छौँ। र त्यो कन्सेप्टमा चाहिँ म अब हामी जस्तै पनि हप्तामा 8 दिन भयो भने हामी आठै दिन पनि मोमो खान सक्छौँ भन्ने त्यो कन्सेप्टमा चाहिँ त्यो मोमो 8 डेज विक राखेको हो। 7 दिनमा के अरे हप्तामा 7 दिन भए पनि 8 दिनसम्म नै हामी खान सक्छौँ भनेर।
डल्लेको हिस्ट्री भनिदिनु न, काठमाडौँमा एकदमै फेमस छ होइन, अब पोखरामा तपाईँको एक्सपेक्टेसन के छ अनि सुरुवाती दिनमा जसरी तपाईँले डल्ले इस्टाब्लिस गर्नुभएको थियो नि त्यो बेलादेखिको अलिकति स्टोरी भनिदिनु न।
हजुर, हामी चाहिँ 2011मा इस्टाब्लिस भएको थियौँ। हामी दुईजना साथी मिलेर चाहिँ खोलौँ भन्ने एउटा जमर्को गरेका थियौँ। त्यो बेलामा चाहिँ लगभग एउटा आँट नै गर्नु परेको थियो, किनभने दरबारमार्ग जस्तो महँगो ठाउँमा 3टा 4वटा आइटम लिएर जानु भने मान्छेले पागल पनि भन्थ्यो होला। तर हामीले एउटा सपना थियो र त्यसैमा लागि परेको थिएँ र आजको एक दशकमा 11औँ आउटलेट खोल्न सकेका छौँ। तर यो ग्रोथमा चाहिँ यो अलिकति कहिलेकाहीँ चाहिँ आफूलाई ढिलो भयो कि जस्तो पनि लाग्छ, तर क्वालिटीमा ध्यान दिँदा मोर देन क्वान्टिटी क्वालिटीमै ध्यान दिनु पऱ्यो भनेर यो चाहिँ यसमा लागेको हो। र यसको विशेष उयो गर्दा चाहिँ अब हाम्रो मेन्यु एकदम लिमिटेड छ। लिमिटेड भएकोले त्यसैमा फोकस नै गरिरहेको छौँ, बरु क्वालिटीमा ध्यान दिन ध्यान पुग्छ कि मेन्यु धेरै मात्र गरेर पनि भएन, यो सीमित मेन्युमा चाहिँ अलिकति क्वालिटीमै फोकस गरौँ भन्ने हाम्रो चाहिँ त्यही हो।
पोखरामा चाहिँ सिनेरियो के छ भने अलिकति काठमाडौँको फ्रेन्चाइजहरू पोखरामा आउँदाखेरि चाहिँ झ्याप्पै पोखराको मान्छेहरूले चाहिँ उनीहरूलाई ग्रहण नगरेको, अपनत्व फिल नगरेको टाइपको छ कि धेरै ब्रान्डहरू चाहिँ। त्यसको लागि डल्लेले के गर्दैछ पोखराको जन आम मानिससँग?
अब पोखराको लागि त हामी नयाँ ब्रान्ड नै हो, र तर कस्तो भने खानाको विषयमा चाहिँ कुनै नौलो त होइन र यो सम्पूर्ण नेपालीले लाई चाहिँ एक्सेप्ट हुने खाना नै छ र मलाई कन्फिडेन्स छ कि पोखरेलीवासीहरूले पनि यसलाई चाहिँ रुचाइदिनुहुन्छ भन्ने हामी चाहिँ कन्फिडेन्स छौँ।
मकुसेसँग डल्ले कसरी कनेक्टेड हुनसक्छ के छ?
मलाई खुसी लाग्यो है तपाईँले प्रश्न सोध्नुभएको, thank you. एउटा इन्ट्रेस्टिङ कुरा के हो भने पेन्डेमिक बेलामा माकुसेको कुरा सुरु सुरु हुँदाखेरि मैले पहिले सल्लाह मागेको भनौँ, सजेसन मागेको भनेको हाम्रो डल्लेकै दाईहरूसँग नै हो, किनभने मेरो त पहिलो व्यवसाय खाद्यमा के गर्नुपर्छ, कसरी के के कुरा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ सुरुवाती चरणहरूदेखि नै सघाउनु भएको हो। हामीले पक्कै पनि भविष्यमा चाहिँ पार्टनरसिप्सहरू, कोलाबोरेसनहरू चाहिँ देखेका पनि छौँ। सो डेफिनेटली पोसिबिलिटिज छ, धेरै सिक्नु छ उहाँहरूबाट। जसरी डल्ले आज एउटा ब्रान्ड बन्न सकेको छ काठमाडौँ जस्तो, जुन सेम गुणस्तर हुन्छ नि, तपाईँ डल्ले काठमाडौँकोमा जानुहोस्, पोखराकोमा जानुहोस्, बुटवलकोमा जानुहोस्, एउटै गुणस्तर जुन चाहिँ मेन्टेन गर्न सक्नुभएको छ, एउटा ब्रान्ड बनाएर नेपाली ब्रान्डलाई अगाडि लान सक्नुभएको छ। त्यसले चाहिँ मैले धेरै सिक्नु छ जस्तो पनि लाग्छ र एकदमै भविष्यमा चाहिँ हामीले कोलाबोरेसनहरू चाहिँ एकदम अपेक्षा गर्न सक्छौँ।
ओके, बेस्ट विसेस तपाईँलाई।